हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र आज मैले एनबी क्लास 12 को फिजिक्ससँग रिलेटेड केही एकदम इम्पोर्टेन्ट डेफिनेसनहरूको यो भिडियो लिएर आएको छु। र यसमा चाहिँ डेफिनेसन मात्र नसोधेर एक मार्क्समा चाहिँ प्रायः डेफिनेसनहरू होइन, लज, फर्मुला पनि सोध्छ। सो त्यही अनुसार मैले चाहिँ यहाँ 70वटा यस्तो क्वेसनहरू चाहिँ राखेको छु। आशा छ तपाईँहरूलाई मनपर्छ र मसँगै तपाईँले यो पनि सँगै लेख्दै र पढ्दै जानु होला है त। सो अनि मैले अगाडिको मेरो भिडियोहरूमा के पनि भनेको छु भन्दाखेरि फिजिक्सलाई पढ्दाखेरि चाहिँ तपाईँले सबभन्दा पहिला चाहिँ डेफिनेसनमा फोकस गर्नु होइन। डेफिनेसन पछि थ्योरी, थ्योरी पछि नर्मल न्युमेरिकल्सहरू, त्यसपछि ग्राफवाला न्युमेरिकल्सहरू होइन, अनि गिभ रिजन छुट्टिएछ। ओके, गिभ रिजन पनि चाहियो साइड बाई साइड होइन। गिभ रिजन, न्युमेरिकल क्वेसन, ग्राफवाला न्युमेरिकल, त्यसपछि बल्ल एमसिक्यूहरू तपाईँले गर्नु पऱ्यो। अब प्रायः मैले सबै हालिसकेको छु भिडियोमा होइन, मेरो अगाडिको भिडियोहरूमा, तर डेफिनेसनको चाहिँ एउटा डेडिकेटेड भिडियो चाहिँ मैले बनाएको छैन। त्यसकारण एकदम इम्पोर्टेन्ट डेफिनेसनहरू चाहिँ राखेर चाहिँ यसमा मैले के त यो भिडियो चाहिँ बनाएको छु है त। सो यसरी चाहिँ तपाईँले मेरो अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ सुरु गरौँ है त। ल, यसमा चाहिँ एकदम इम्पोर्टेन्ट डेफिनेसन्सहरू अथवा लजहरू, फर्मुलाहरू जुन चाहिँ एक एक मार्क्समा सोध्छु त्यो चाहिँ राखेको छु है। अब सुरु गरौँ है त। ल, पहिला हेर्नुहोस् त moment of inertia. So moment of inertia भनेको के रहेछ त? It is the product of a mass and a square of distance of particle from the axis of rotation. भनेपछि एउटा कुनै पनि पोइन्ट मासको लागि अथवा एउटा सानो मासको लागि चाहिँ मोमेन्ट अफ इनर्सियाको फर्मुला यो, यसकै फर्मुला चाहिँ हामीले डिफिनेसनमा लेख्यौँ नि त। I equals to product of mass and square of distance of particle from the axis of rotation. यो चाहिँ एउटा पार्टिकलको लागि भयो। अब यदि सिस्टम अफ पार्टिकल छ भनेदेखि हरेक पार्टिकलको चाहिँ के त मोमेन्ट अफ इनर्सिया जोडेर निकाल्न मिल्यो। अनि यदि त्यो सिस्टम चाहिँ कन्टिन्युस बडी छ भनेदेखि चाहिँ त्यो बेला चाहिँ इन्टिग्रेसनको यो फर्मुला हामीले युज गर्न सक्छौँ है त। त्यसपछि चाहिँ हामीसँग रेडियस अफ जाइरेसन, त्यसलाई हामी के भन्छौँ? It is the root mean square distance of particle from the axis of rotation. ल, सो यसलाई हामी क्यापिटल केले डिनोट गर्छौँ। यो भनेको के रहेछ त? रुट रहेछ। अनि यो के त स्क्वायर अफ डिस्टेन्सको सम होइन त। अब यसलाई के भन्छ हामी हेर्नुहोस् त, यो भनेको टोटल के भयो अरे? स्क्वायर भयो। हरेक पार्टिकलको डिस्टेन्सको स्क्वायरको सम गऱ्यौँ र divide by total number of particles गऱ्यौँ अनि यसको रुट लिइदियौँ भनेपछि हेर्नुहोस् त डेफिनेसन रुट छ। अनि mean square distance of particle, यो भनेको के रहेछ त? Mean square of distance of particle रहेछ from axis of rotation. So यसलाई हामी के भन्छौँ? Radius of gyration. यदि तपाईँलाई रेडियस अफ जाइरेसन थाहा छ भनेदेखि त्यो बेला चाहिँ बडीको moment of inertia becomes total mass of the body times radius of जाइरेसनको square पनि युज गर्न सक्नुहुन्छ है त। अब अर्को छ हामीसँग टर्क। हामी टर्कलाई के भन्छौँ? It is the moment of force होइन त। मोमेन्ट अफ फोर्स अथवा टर्निङ इफेक्ट अफ फोर्स भन्छौँ। मैले पहिलाको एमसिक्यूहरूमा पनि भनेर हुन्छु यस्तो कुरा, के अरे जहाँ आर छ त्यो आर आउने बित्तिकै हामी त्यसलाई मोमेन्ट भन्छौँ। सो यहाँ फोर्स पनि छ। सो टर्क भनेको आर क्रस एफ हो भेक्टर फर्ममा। So moment of force is called torque, यसरी याद गरे पनि हुन्छ, अथवा turning effect of force is called torque भन्नुभयो पनि हुन्छ, अथवा रोटेसनमा torque is the product of moment of inertia and angular acceleration, यस्तो खाले होइन, यस्तो धेरै खाले फर्मुला भन्न, फर्मुलाको आधारमा पनि तपाईँले डिफाइन गर्न सक्नुहुन्छ है त। ल, अब angular momentum. So angular momentum भनेको के रहेछ त? एल भनेको आर क्रस पी हुँदो रहेछ। पी भनेको लिनियर मोमेन्टम अनि आर भन्छ के भन्ने यसलाई हामी मोमेन्ट भन्ने। सो मोमेन्ट अफ कसको? Linear momentum, it's called angular momentum भन्ने भयो त। हेर्नुहोस् त्यहाँ आर भएको भएर moment of force is called torque, moment of linear momentum is called angular momentum भन्नुभयो भने हुन्छ। यसको अरू डेफिनेसनहरू पनि युज गर्न सक्नुहुन्छ। अब जाउँ कपल। यसमा चाहिँ के हुँदो रहेछ? Two forces equal in magnitude, बराबर दुईवटा इक्वल फोर्स एफ एफ छ यहाँ पनि हो, but in opposite direction. Direction चाहिँ के गर्नु पऱ्यो? Opposite, whose line of action don't coincide, त्यसलाई भन्छौँ कपल। जस्तै कि हेर्नुहोस् त, हाम्रो एउटा बडी छ यहाँनिर, अनि यहाँ चाहिँ के लागेको छ? एउटा फोर्स तल लागेको छ, एउटा फोर्स माथि है, प्यारल छ यो दुइटा है, सरी एन्टी प्यारल भनौँ न होइन, एउटा माथि लागेको छ, एउटा तल लागेको छ, फोर्स चाहिँ इक्वल छ फेरि होइन। अनि हेर्नु त यसको लाइन अफ एक्सन के छ? यो यसरी तलतिर यसरी लागेको छ, यसको लाइन अफ एक्सन यता छ हो। यो दुईवटा लाइन अफ एक्सन कोइन्साइड हुन्छ त? हुँदैन नि, because they are anti parallel. तर यो फोर्स हेर्नुहोस् त, यो फोर्समा चाहिँ के छ भन्दाखेरि यो लाइनको एबाउटमा यो फोर्स माथि एउटा लागिरहेछ, यो फोर्स यसरी लागेको छ भने चाहिँ एउटै लाइनको एबाउटमा लाग्यो भएर यो चाहिँ कपल भएन है। यस्तोलाई हामी कपल भन्दैनौँ है। कपलमा चाहिँ के हुनु पऱ्यो अरे? दुईवटा फोर्स हुनु पऱ्यो जसको म्याग्निच्युड बराबर हुनु पऱ्यो र अपोजिट डाइरेक्सनमा लाग्नु पऱ्यो, जसको के त अपोजिट डाइरेक्सन लागेपछि यसको लाइन अफ एक्सन यता भयो, यसको लाइन अफ एक्सन यता भयो, जुन चाहिँ के गर्दैन, कोइन्साइड गर्दैन, त्यसलाई हामी भन्छौँ कपल है त।
त्यसपछि हामीसँग छ सिम्पल हार्मोनिक मोसन। यसमा चाहिँ के हुन्छ त, it is the oscillatory अथवा to and fro movement of particles about mean position. So mean पोजिसनको एबाउटमा चाहिँ के हुन्छ, यो अक्सिलेसन गर्ने मोसनलाई हामी भन्छौँ एसएचएम। अनि एम्प्लिच्युड भनेको के हो भनेर सोध्छ एसएचएममा, यसलाई हामी के भन्छौँ, it is the maximum displacement of particle from mean position होइन। मिन पोजिसन कति टाढासम्म जान्छ particle, that is called amplitude है। अर्को छ हामीसँग सर्फेस इनर्जी। यसलाई हामी के भन्छौँ, it is the amount of work done in increasing the surface area per unit increasing surface area. कुनै पनि के त वस्तुको चाहिँ सर्फेस एरियाले चाहिँ एक युनिटले इन्क्रिज गर्न कति वर्क डन गर्छ, that is called surface energy. So surface energy is work done in increasing the work done increase surface area per unit भनेको divide by change in surface area गर्नु भनेदेखि सर्फेस इनर्जी आउँछ है। ल, अनि सर्फेस टेन्सन, अब यसमा चाहिँ मैले ओके नर्मल डेफिनेसन राखेको रहेछु। ओके, यो चाहिँ के हो, it is the property of free surface of liquid होइन त, due to which it acts as stretch elastic membrane and occupy minimum surface area. So surface tension चाहिँ बेसिकली के गर्छ त भन्दाखेरि यसले चाहिँ फ्री सर्फेस जुन हुन्छ हाम्रो होइन फ्लुइडहरूमा अथवा लिक्विडहरूमा, त्यसले चाहिँ के को जस्तो बिहेभ गर्छ, स्ट्रेच इलास्टिक मेम्ब्रेनको जस्तो बिहेभ गर्छ र यसले चाहिँ सर्फेस एरिया चाहिँ मिनिमम अकुपाई गर्न खोज्छ। त्यो प्रपर्टीलाई हामी सर्फेस टेन्सन भन्छौँ। अथवा in term of force surface tension define गरौँ भनेदेखि चाहिँ हामीले के त फ्लुइडको लिक्विडको सर्फेसमा चाहिँ एउटा इमेजिनरी लाइन तान्छौँ अनि त्यो लाइनमा चाहिँ कति फोर्स लागिरहेछ होइन, that force per unit length is define as surface tension पनि भन्न मिल्छ है त। त्यसपछि हामीसँग coefficient of viscosity. So coefficient of viscosity भनेर के रहेछ त भन्दाखेरि it is viscous force acting per unit area per unit velocity gradient है। अब कसरी भन्दाखेरि अलिकति डिफिनेसन वाइज जाउँ। सो हाम्रो चाहिँ न्युटन्स फर्मुला फर भिस्कोसिटीले के भन्छ, F equals to minus eta A dV by dx है। इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी, ए भनेको area of contact between two liquid layers, dV by dC भनेको डिभी बाई डिएक्स भनेको velocity gradient, rate of change of velocity along direction है, एक्स डिरेक्सनमा भनौँ न, फ्लुइड बगिरहन्छ त्यसको लेयरको चाहिँ डिफ्रेन्ट लेयरको एक्रोसमा चाहिँ चेन्ज हुने भ्यालोसिटीको हाम्रो यो यसलाई रेसियोलाई के भन्छौँ, velocity gradient, rate of change of velocity with respect to x भनेको छ नि त, ठिक छ। जस्तै फ्लुइड यसरी बगिरहेको छ भनेदेखि यो डिरेक्सन एक्स लियो भनेदेखि यो तलबाट माथि जाँदा कुन रेटमा चाहिँ भ्यालोसिटी चेन्ज भइरहेछ, that is dV by dx is called velocity gradient है त। अब जब दुईवटा लिक्विड लेयर बिचको कन्ट्याक्ट चाहिँ 1 युनिट छ र rate of change of velocity along x direction चाहिँ 1 युनिट छ, त्यो बेला चाहिँ जति भिस्कस फोर्स त्यो फ्लुइड लेयर बिच लाग्छ that is called coefficient of viscosity. बुझ्नुभयो है? के अरे जब दुईवटा लिक्विड लेयर बिचको कन्ट्याक्ट चाहिँ 1 युनिट छ है र रेट अफ चेन्ज अफ के त भ्यालोसिटी भनेको भ्यालोसिटी ग्रेडियन्ट चाहिँ 1 युनिट छ, त्यो बेला चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी भनेको रहेछ भिस्कस फोर्स रहेछ भनेर यसरी चाहिँ डिफिनेसन तपाईँले बनाउन सक्नुहुन्छ र त्यसरी नै डिफाइन गर्न सक्नुहुन्छ है त। ल, अब धेरै टाइम नदिउँ, स्टोक्स लमा जाउँ त। स्टोक्स लले के गर्छ त, अब तपाईँले यसमा चाहिँ राइट स्टोक्स फर्मुला भनेर पनि सोध्न सक्यो है, स्टोक्स ल भनेर पनि सोध्न सक्यो। सो के गर्छ, it gives the formula for viscous force अथवा भिस्कोस ड्र्याग पनि भन्छ त्यसलाई, acting on a small spherical body falling through a viscous medium with a terminal velocity. So यसमा चाहिँ हाम्रो के हुन्छ, सानो एउटा स्टिल बल जस्तो हामीले प्र्याक्टिकल पनि गरेका छौँ नि होइन, त्यसलाई चाहिँ एउटा ग्लिसरिनको मिडियममा झार्दाखेरि चाहिँ के हुन्छ, त्यो बिस्तारै सरर झर्छ टर्मिनल भ्यालोसिटीले हो। अनि त्यहाँ कति फोर्स लाग्छ त त्यसलाई भनेर हामीले भन्दाखेरि चाहिँ भिस्कस फोर्सको फर्मुला चाहिँ स्टोक्स लले दिन्छ। So F equals to 6 pi eta RV हुन्छ। इटा भनेको के हो, कोएफिसिएन्ट अफ भिस्कोसिटी, are भनेको radius of that steel ball, V भनेको टर्मिनल भ्यालोसिटी है त। ल, Bernoulli's theorem, state Bernoulli's theorem भन्यो। सो हामीले के गर्छौँ त, फर एन आइडल फ्लुइड। अब आइडल फ्लुइड भनेको के हो, मैले अगाडिको भिडियोमा पनि कुरा गरिसकेको छु, त्यो चाहिँ नन भिस्कस र इन्कम्प्रेसिबल हुन्छ र स्ट्रिमलाइन फ्लोमा गइरहेको हुन्छ भनेदेखि चाहिँ total energy per unit volume at any point of the flow is constant. So त्यो फ्लुइड चाहिँ आइडल फ्लुइड बगिरहेको छ स्ट्रिमलाइनमा भनेदेखि चाहिँ तपाईँले हरेक पोइन्टमा गएर चाहिँ त्यसको इनर्जी हेर्नु भनेदेखि जहिले पनि कन्सट्यान्ट हुन्छ। सो एउटा इक्वेसन पनि यसरी लेख्न सक्नुहुन्छ, कुनै बर्नौली इक्वेसन एउटा लेखिदिनुहोस् है त यसरी। मैले अगाडिको भिडियोमा डिराइभ पनि गरिसकेको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ हामीसँग इक्वेसन अफ कन्टिन्युटी। यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि कुनै फ्लुइड चाहिँ पाइपबाट बगिरहेको छ भनेदेखि चाहिँ rate of flow of fluid through the pipe is inversely proportional to its cross section area. So rate of flow र area of cross section of pipe जहाँबाट यो बगिरहेछ त्यसको रिलेसन चाहिँ इन्भर्स हुन्छ भन्छ होइन त। जस्तै कि क्रस सेक्सन एरिया पाइपको चाहिँ पाइपको पुवालको होइन अथवा डायमिटर सानो भयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ के हुन्छ, भ्यालोसिटी चाहिँ फ्लुइडको बढ्छ भन्दो रहेछ है। A is inversely proportional to velocity. अनि यसलाई हामीले फेरि रिएरेन्ज गर्ने के लेख्न मिल्छ, A into V is always constant, product of area of cross section into velocity पनि जहिले पनि कन्सट्यान्ट हुन्छ। अनि ए इन्टु भीलाई हामी पनि के पनि भन्छौँ, रेट अफ फ्लो पनि भन्छौँ, is always constant है, according to equation of continuity. ल अब अर्को जाउँ फर्स्ट ल अफ थर्मोडाइनामिक्स। यसले के भन्छ त, the amount of heat supplied होइन, कुनै पनि सिस्टममा हामीले जुन अमाउन्ट अफ हिट सप्लाई गर्छौँ यो चाहिँ कहाँ कहाँ जान्छ अरे, त्यो सिस्टमकोमा भएको ग्यास मलिकुलको चाहिँ इन्टरनल इनर्जी चेन्ज गर्नमा लागि पर्छ र बचेको हिट चाहिँ कहाँ जान्छ त, वर्क डन गर्नमा जान्छ अथवा ग्यास चाहिँ एक्सप्यान्ड हुन्छ भन्छ यसले होइन त। सो के भयो त, तपाईँले दिएको हिट चाहिँ कहाँ कहाँ जाने भयो त, एउटा इन्टरनल इनर्जी बढाउन र बचेको अब हिट चाहिँ कहाँ जान्छ त, वर्क डनमा लाग्छ। सो डियु प्लस अनि वर्क डन भनेको कति हुन्छ, पिडिबी हुन्छ होइन त। अथवा यो लेख्न आयो भनेदेखि कन्जर्भेसन इनर्जीमा बेस छ भनेर अलिअलि गफ पनि दिन सक्नुहुन्छ है त। ल फर्दर जाउँ 15 नम्बर एडियाब्याटिक प्रोसेस। त्यस्तो थर्मोडाइनामिक प्रोसेस जसमा चाहिँ के हुन्छ त, total heat content of the system चाहिँ जहिले के हुन्छ, कन्सट्यान्ट हुन्छ, तर त्यो सिस्टमको प्रेसर, भोल्युम र टेम्परेचर चाहिँ चेन्ज हुन्छ। यसलाई हामी भन्छौँ एडियाब्याटिक प्रोसेस। र यसको इक्वेसन याद गर्नु होला न्युमेरिकललाई, कहिलेकाहीँ पिभी दियो भनेदेखि यो फर्मुला युज गर्ने, टेम्परेचर र भोल्युमको टर्ममा दिएको छ निकाल्नु छ भनेदेखि यो युज गर्ने, प्रेसर र टेम्परेचरको टर्ममा छ भनेदेखि यो इक्वेसन युज गर्न सिक्नु पर्यो है। न्युमेरिकल पनि यस्तै सोध्छ। अब जाउँ आइसोथर्मलमा। यो चाहिँ थर्मोडाइनामिक प्रोसेस जसमा चाहिँ थर्मल भनेदेखि टेम्परेचर, जसमा चाहिँ टेम्परेचर चाहिँ कन्सट्यान्ट हुन्छ, जहाँ चाहिँ प्रेसर र भोल्युम चाहिँ चेन्ज हुन्छ। सो यसको इक्वेसन के हो, P into V equals to constant है त। अर्को छ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। यसलाई चाहिँ एकदम इजी तरिकाले मैले लेखेको छु यहाँ। हामीसँग दुईवटा स्टेटमेन्ट छ, एउटा छ केल्भिन स्टेटमेन्ट। केल्भिनले के भन्यो भन्दाखेरि बेसिकल्ली यसलाई एकदम सिम्प्लिफाइडमा लेखेको छु है मैले, heat can flow from cold body to hot body. Heat जहिले के हुन्छ, हटदेखि कोल्डमा जान्छ। उसले के भन्यो, जहिले कहिले पनि कोल्डबाट हटमा चाहिँ ट्रान्सफर हुन सक्दैन। अनि क्लसियसले के भन्यो, हिट can flow. उसले माथिले के भन्यो त, कान्ट फ्लो। यसले can flow from cold body to hot body, but we have to के गर्नुपर्छ, बाहिरबाट एक्सटर्नल वर्क डन गर्नुपर्छ। जस्तै कि हामीले के भन्छौँ भन्दाखेरि तपाईँले मिसिनले पानी तान्नु पऱ्यो भनेदेखि तलको तल्लाबाट माथिको तल्लामा तान्नु छ होइन त। अब त्यत्तिकै त्यो लाइक पाइप होइन त्यत्तिकै जोड्नु भयो मिसिन नजोडिकन भनेदेखि पानी त तलको त माथि जाँदैन नि त, जान्छ त, जाँदैन नि। हो, केल्भिनले भने नि त्यस्तै हो नि त। सो तलको पानी चाहिँ माथि पाइप जोडेर जाँदैन, के गर्नुपर्छ त, मिसिन पनि जोड्नु पऱ्यो नि त। मिसिन जोडेपछि तलको पानी पनि माथि तल्लासम्म पुग्छ। That is Clausius statement है, बुझ्नुभयो है। भनेपछि के भन्यो त केल्भिनले, हिट चाहिँ कोल्ड बडीबाट हट बडीमा ट्रान्सफर हुँदैन। क्लसियसले के भन्यो, हिट फ्लो हुनसक्छ कोल्ड टु हट, तर बाहिरबाट काम गर्नुपर्छ भनेर भन्यो है त। Let's go to 18, entropy. इन्ट्रोपीले के गर्छ, it measures the degree of disorder or randomness of the system. कुनै पनि सिस्टममा चाहिँ त्यसको मलिकुलहरू पार्टिकलहरू चाहिँ कति ऱ्यान्डम स्टेटमा छ भन्ने नाप्ने चाहिँ कसले हो, इन्ट्रोपीले। सो हामीले चाहिँ चेन्ज इन इन्ट्रोपी नाप्छौँ, which is equals to change in heat by temperature है त। ल त्यसपछि स्टेसनरी वेभमा जाउँ। हाम्रो के हुन्छ यसमा चाहिँ दुईवटा प्रोग्रेसिभ वेभ हुन्छ जसको चाहिँ सेम एम्प्लिच्युड हुन्छ, सेम फ्रिक्वेन्सी हुन्छ, and they are travelling through a medium with same speed है। दुईवटा दुरुस्तै उस्तै खाले प्रोग्रेसिभ वेभ छ, सेम स्पिड छ, तर अपोजिट डाइरेक्सनमा ट्राभल गरिरहेछ भनेदेखि उनीहरू चाहिँ एक आपसमा के हुन्छ, मिक्स हुन्छ, सुपर इम्पोज हुन्छ र के फर्म गर्छ, स्टेसनरी वेभ फर्म गर्छ। जस्तै कि एउटा वेभ हेर्नु त लेफ्ट टु राइट गइरहेछ प्रोग्रेसिभ वेभ, अर्को राइट टु लेफ्ट गइरहेछ। यो दुईवटा मिक्सअप भएर के बनायो त, स्टेसनरी वेभ बनायो। यहाँ चाहिँ दुईवटा रिजन हुन्छ, एउटा रिजनमा चाहिँ के हुन्छ, एम्प्लिच्युड अफ पार्टिकल चाहिँ के हुन्छ, म्याक्सिमम हुन्छ, यसलाई हामी भन्छौँ एन्टिनोड। एउटा के हुन्छ region, point on the stationary wave where the particle have zero amplitude अथवा मिनिमम एम्प्लिच्युड अथवा जेरो एम्प्लिच्युड भन्छ, त्यसलाई हामी के भन्छौँ, नोड भन्छौँ होइन। यस्तो चाहिँ के भन्छ, स्टेसनरी वेभ भन्छ है त। यस्तो डिफिनेसनमा सोधिरहेको हुन्छ। ल अब चाहिँ अर्ग्यान पाइप भने के हो भनेर सोध्यो भनेदेखि the hollow tube है, मेटलको पनि हुनसक्यो, वुडको पनि हुनसक्यो। So basically hollow tube which is open at one end, एउटा इन्डमा ओपन हुन पनि सक्यो होइन, एउटा इन्ड क्लोज एउटा ओपन हुनसक्यो, अथवा दुइटै ओपन खोलेको पनि हुनसक्यो। अनि जसले चाहिँ डिफ्रेन्ट हार्मोनिक्स अथवा different frequency of sound produce गर्छ भनेदेखि त्यसलाई हामी भन्छौँ अर्ग्यान पाइप होइन त। यसको दुईवटा टाइप भयो, एउटा ओपन भयो, एउटा क्लोज भयो, एउटा ओपन भयो, एउटा सरी एउटा ओपन भनेको दुइटै साइडमा ओपन भयो, एउटा चाहिँ एउटा साइडमा मात्र ओपन भयो, अर्कोमा क्लोज भनेदेखि this call close organ pipe है। अनि यसको फन्डामेन्टल फ्रिक्वेन्सी भनेको भी बाई 2L हुन्छ F1, यसको चाहिँ कति हुन्छ, भी बाई 4L हुन्छ है। अनि यसको फ्रिक्वेन्सीको रेसियो हेर्दै जाने हो भनेदेखि F1 is to F2 is to F3 भनेको 1:2:3 हुन्छ है। यसमा चाहिँ सबै हार्मोनिक्स हुन्छ।
भनेदेखि क्लोजमा चाहिँ के हुन्छ त, F1 is to F2 is to F3 हेऱ्यो भने चाहिँ 1:3:5 हुन्छ। यसमा चाहिँ अड फ्रिक्वेन्सी मात्र हुन्छ अथवा अड हार्मोनिक्स मात्रै प्रेजेन्ट हुन्छ है। ल, त्यसपछि इनकरेक्सन भनेको के हो भने सोध्यो भनेदेखि अर्गन पाइपमा चाहिँ के हुन्छ, जब एन्टिनोड र एन्टिनोड बन्छ त्यो चाहिँ के त हामीले के मान्छौँ भन्दाखेरि जस्तै कि अर्गन पाइप यो मैले ओपन अर्गन पाइप, यसको एन्टिनोड चाहिँ हामीले ठ्याक्कै यसको इनको यहाँ नजिकै यहाँनिर एन्टिनोड बन्छ भनेर मान्थ्यौँ। तर के हुँदो रहेछ त वास्तवमा भन्दाखेरि एन्टिनोड यहाँ अलिकति उता बन्दो रहेछ हो, यो एन्टिनोड चाहिँ अलिकति यता बन्दो रहेछ, कहाँ भन्दा ओपन इन्ड भन्दा, यो इन्डभन्दा अलिकति एन्टिनोड यता बन्यो, त्यसलाई हामी के भन्छौँ इनकरेक्सन भन्यौँ है। जस्तै कि ओपन अर्गन पाइप छ, एन्टिनोड यहाँ छ, हेर्नुहोस् त अहिले यहाँ छ, यहाँनिर छ। अब के हुँदो रहेछ वास्तवमा चाहिँ अलिकति उता हुँदो रहेछ, अलिकति उता हुँदो रहेछ, त्यसकारण दुईवटा इनकरेक्सन लाउनु पऱ्यो केमा, ओपन अर्गन पाइपमा। त्यसकारण अब यो फन्डामेन्टलको फर्मुलाको ठाउँमा एलको ठाउँमा एल प्लस टू ई लेख्नु पर्यो तपाईँलाई है। अनि क्लोजमा चाहिँ के हुन्छ, इनकरेक्सन एउटा मात्र हुन्छ, त्यसकारण यो फर्मुलामा एलको ठाउँमा एल प्लस ई भनेर एउटा थप्नु पऱ्यो है त। ल, त्यसपछि what do mean by harmonics? Harmonics भनेको के भन्दाखेरि the frequency of sound that are integral multiple of fundamental frequency. So fundamental फ्रिक्वेन्सीलाई use गरेर चाहिँ हायर फ्रिक्वेन्सीलाई तपाईँले एक्सप्रेस गर्नुहुन्छ भनेदेखि that is called harmonics होइन त। जस्तै कि हेर्नुहोस् त, F1 भयो, F2 भयो, F3 भयो होइन। यसलाई हामीले भन्यौँ फर्स्ट हार्मोनिक्स, यसलाई भन्यौँ सेकेन्ड हार्मोनिक्स, यो चाहिँ थर्ड हार्मोनिक्स। अब यिनीहरूको रिलेसन हुन्छ होइन। जस्तै कि ओपन अर्गन पाइप भयो भने यसमा के हुन्छ हेर्नुहोस् त, second harmonics will be 2 times of F1 हुन्छ, third harmonics will be 3 times of F2 हुन्छ है। सो यसलाई हामीले के भन्यौँ हार्मोनिक्स। हार्मोनिक्स भनेको बेसिकली के रहेछ त, फन्डामेन्टल फ्रिक्वेन्सी, जुन सानो फ्रिक्वेन्सी छ यसको मल्टिपलमा आउने अरू फ्रिक्वेन्सीहरूलाई चाहिँ हामीले हार्मोनिक्स भन्न मिल्यो, ठिक छ। ल है, ल अब हेरौँ ओभरटोनमा जाउँ। The frequency of sound that is greater than the fundamental frequency. So fundamental frequency भन्दा एक माथिको फ्रिक्वेन्सीलाई हामी भन्छौँ ओभरटोन, हार्मोनिक्सभन्दा एक माथिको। जस्तै कि हामीले के भन्यौँ भन्दाखेरि सबभन्दा फन्डामेन्टल फ्रिक्वेन्सी, सबभन्दा सानो फ्रिक्वेन्सीलाई हामीले फर्स्ट हार्मोनिक्स भन्यौँ, यसलाई सेकेन्ड हार्मोनिक्स भन्यौँ, यसलाई थर्ड हार्मोनिक्स भन्यौँ है, ठिक छ। अब के भन्छ भन्दाखेरि यो फर्स्ट हार्मोनिक्स भयो, अब सेकेन्ड हार्मोनिक्सबाट चाहिँ फर्स्ट ओभरटोन सुरु हुन्छ, थर्ड हार्मोनिक्स भनेको चाहिँ फेरि के हुन्छ, सेकेन्ड ओभरटोन हुन्छ क्या। सो हेर्नुहोस् त, यो फन्डामेन्टल फ्रिक्वेन्सीभन्दा एक माथि के हुन्छ, कुन हुन्छ, सेकेन्ड हार्मोनिक्सबाट के सुरु हुन्छ, फर्स्ट ओभरटोन सुरु हुन्छ है। अनि थर्ड हार्मोनिक्सबाट सेकेन्ड ओभरटोन, फोर्थ हार्मोनिक्सबाट थर्ड ओभरटोन। सो बेसिकली के रहेछ ओभरटोन भनेको चाहिँ हार्मोनिक्सभन्दा एक माथिको फ्रिक्वेन्सीलाई हामी चाहिँ के भन्दो रहेछौँ, ओभरटोन भन्दो रहेछौँ है त। अब जाउँ threshold of hearing. The minimum intensity of sound that can be detected by human ear. तपाईँको ह्युमन इयरले सुन्न सक्ने सबभन्दा सानो इन्टेन्सिटीको साउन्डलाई हामी भन्छौँ थ्रेसोल्ड अफ हियरिङ, जसको भ्यालु चाहिँ यति हुन्छ है, 10 to the power -12 watt per meter square. यो चाहिँ न्युमेरिकलहरूमा हामीले त्यो इन्टेन्सिटी लेभलवाला न्युमेरिकलहरूमा युज गरेर हुन्छौँ है, याद गर्नु होला। ल, 25 डप्लर इफेक्ट। डप्लर इफेक्टले के भन्छ भन्दाखेरि the apparent change in frequency है, फ्रिक्वेन्सीमा आउने चेन्ज कसको फ्रिक्वेन्सीमा, साउन्डको फ्रिक्वेन्सीमा, due to relative motion between source of sound and observer. Job source of sound observer बिच चाहिँ रिलेटिभ मोसन हुन्छ होइन, भनेको एक आपसमा चाहिँ मोसन हुन्छ, कहिले चाहिँ के हुन्छ अब्जर्भर रेस्टमा, सोर्स अफ साउन्ड मोसनमा, कहिले दुइटै मोसनमा होइन त, कहिले एउटा मोसनमा। त्यस्तो हुँदाखेरि चाहिँ जुन अब्जर्भरले अब्जर्भ गर्ने फ्रिक्वेन्सी छ त्यसमा चेन्ज आउँछ, त्यसलाई भन्छ डप्लर्स इफेक्ट है। त्यसको लागि यो फर्मुला भयो, एउटा न्युमेरिकल प्रायः सोधिरहेको हुन्छ, यो पनि हेर्नु होला। र यो साइनहरू चाहिँ हामी के गर्छौँ भने यदि यो भी र भी नट चाहिँ सेम डाइरेक्सनमा छ भनेदेखि चाहिँ यहाँ माइनस लिन्छौँ, अपोजिट डाइरेक्सनमा छ भने प्लस लिन्छौँ, त्यसरी होइन प्लस माइनस साइन चाहिँ निर्धारण हुन्छ है त। अब let's go to wave front. So wave front भनेको के हो त, it is an imaginary line that joins all the identical point in phase. जस्तै हामीसँग एउटा पोइन्ट सोर्स छ, अब पोइन्ट सोर्सबाट के हुन्छ त भन्दाखेरि यदि लाइटको रेज हेर्नु भने अल डिरेक्सनमा रेजहरू जान्छ। अब मैले एउटा चाहिँ यस्तो खाले एउटा के त सर्फेस बनाएँ, फर इक्जाम्पल यो एउटा सर्कल बनाएँ भनौँ न। अब के हुन्छ भन्दाखेरि लाइट यहाँबाट इक्वल डिस्टेन्स ट्राभल गर्छ, यहाँबाट इक्वल टाइममा इक्वल डिस्टेन्स ट्राभल गर्छ नि त। अब मैले तपाईँले मिडियमको पार्टिकल हेर्नु भनेदेखि चाहिँ यिनीहरू चाहिँ सँगै क्रेस्ट अथवा ट्रफ भन्छ नि, अथवा एउटै फेजमा हुन्छ क्या, ठिक छ। जस्तै कि मैले भन्नु खोजेको वेभ फ्रन्ट भनेको के हो भन्दाखेरि जस्तै कि पानीको छाल यसरी गइरहेको हुन्छ नि, अलिकति यस्तो अलिक भएन है, ल यसरी छालहरू यसरी गइरहेको हुन्छ। अब यो छाल यस्तो छ भनेदेखि यो छालको माथि एउटा लाइन यसरी तानिदिनु भयो भनेदेखि त्यो छालको माथिको लाइनमा के हुन्छ, सबै पार्टिकलहरू चाहिँ माथि पुगेको हुन्छ नि सँगै। छालको मुनिको पार्ट हेर्नु भने सबै मुनि दबिएको हुन्छ नि त। सो यहाँ माथि हुन्छ नि, यहाँ माथि सबै माथि गएको हुन्छ नि त, अनि छाल चाहिँ यो डिरेक्सनमा गइरहेको हुन्छ नि त। सो बेसिकली के रहेछ त भन्दाखेरि चाहिँ त्यस्तो इमेजिनरी लाइन जसले चाहिँ सबै पोइन्टहरू चाहिँ के हुन्छ त सँगै माथिका हुन्छ पार्टिकलहरू, कि त सँगै तल आएको हुन्छ अथवा एउटै फेजमा हुन्छ, त्यस्तोलाई हामी के भन्दो रहेछौँ त वेभ फ्रन्ट है। यो चाहिँ हाइगन्स प्रिन्सिपल अनुसार हामीले भनेको, बुझ्नुभयो। तपाईँले जुन सर्कल बनाउनु भएको छ यहाँनिर सर्कल जस्तो यो यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि यहाँबाट वेभ ट्राभल गर्दाखेरि त्यो मिडियमहरू भाइब्रेट गर्छ, यहाँ चाहिँ सबै एउटै फेजमा चाहिँ यहाँको पार्टिकलहरू भाइब्रेट गरिरहेको हुन्छ है। ल त्यसलाई हामी वेभ फ्रन्ट भन्यौँ, ठिक छ। धेरै अब डिटेलमा गर्दाखेरि फेरि कम्प्लिकेसन हुन्छ, सो यति नै गरौँ है। So interference of light wave, यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा हामीले दुईवटा के त एउटा स्पेरिकल वेभ फ्रन्ट पठाउँछ अनि दुईवटा स्लिटबाट पठाउँदाखेरि चाहिँ स्क्रिनमा चाहिँ के आएको थियो त डार्क ब्राइट डार्क ब्राइट फ्रिन्जहरू आएको थियो। अनि त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि the non uniform redistribution of energy due to superposition of two or more coherent light waves. So हामीले दुईवटा स्लिटबाट चाहिँ यसरी यहाँबाट हामीले के त स्पेरिकल वेभ पठाउँछौँ अनि यहाँ दुईवटा स्लिटबाट पनि नयाँ वेभ निस्किन्छ र स्क्रिनमा चाहिँ डार्क ब्राइट प्याटर्न बन्छ। भनेपछि तपाईँले यहाँबाट लाइट पठाएको हो अनि यो लाइट चाहिँ के हुन्छ त नन युनिफर्मली चाहिँ रिडिस्ट्रिब्युसन हुन्छ। किन भन्दाखेरि चाहिँ डार्कमा त इनर्जी कम भयो नि त, लाइटमा त इनर्जी बढ्यो नि त, फेरि डार्कमा इनर्जी कम भयो नि त, त्यसरी चाहिँ नन युनिफर्म हुने भयो रिडिस्ट्रिब्युसन अफ इनर्जी, के भएर चाहिँ यहाँबाट निस्केको दुईवटा लाइट वेभको चाहिँ इन्टरफेरेन्स भएर है, त्यसलाई हामी भन्छौँ इन्टरफेरेन्स अफ लाइट वेभ। अब यो कोहेरेन्ट लाइट वेभ भनेको के हो भन्दाखेरि दुईवटा लाइट सोर्सलाई चाहिँ हामी के भन्छौँ कोहेरेन्ट तब भन्छौँ जब दुईवटा लाइट सोर्सको चाहिँ सेम छ फ्रिक्वेन्सी, सेम छ एम्प्लिट्युड, सेम छ फेज र तिनीहरू चाहिँ एउटै सोर्सले चाहिँ कन्टिन्युसली प्रड्युस गरिरहनु पर्यो, त्यसलाई हामी भन्छौँ कोहेरेन्ट सोर्स, जुन चाहिँ इन्टरफेरेन्समा यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा युज हुन्छ। ल further what is diffraction of light भन्यो भने चाहिँ the bending of light है, लाइट चाहिँ बेन्ड हुँदो रहेछ around the corner of obstacles and appearance of light in the regions of geometrical shadow. Okay, यो मेरो 15 थ्योरिटिकल क्वेसन लास्ट टाइम मैले एक्सप्लेन गरिसकेको छु डिफ्रेक्सनको। बेसिकली के हुन्छ अरे भन्दाखेरि जब एउटा सानो प्वाल छ, लेट्स चाहिँ यसको एपेचर, यसको लेन्थ है, प्वालको लेन्थ चाहिँ ए छ र यहाँबाट लाइट आयो, लाइटको वेभ लेन्थ चाहिँ ल्याम्डा छ। जब वेभ लेन्थ र लाइटको वेभ लेन्थ र त्यो स्लिटको विथ चाहिँ नियरली इक्वल हुन्छ है, त्यसको डाइमेन्सन इक्वल हुन्छ, त्यो केसमा चाहिँ यहाँबाट आएको लाइट चाहिँ यहाँ डिफ्र्याक्ट हुन्छ भनेको मल्टिपल डाइरेक्सन छरिन्छ, यसलाई हामी भन्छौँ डिफ्रेक्सन है त। ल ल ठिक छ, त्यो भिडियोमा अझै मैले एक्सप्लेन गरेको छु राम्रोसँग। अब जाउँ पोलराइजेसन। अब हाम्रो के हुन्छ त बेसिकली भन्दाखेरि एउटा लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो, इलेक्ट्रोम्याग्नेटिक वेभ हो। यसमा चाहिँ के हुन्छ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ एकअर्काको पर्पेन्डिकुलरमा चाहिँ के त प्रोपागेट गर्दाखेरि चाहिँ भाइब्रेट गर्छ। भनेपछि एउटा लाइट वेभले तपाईँले के गर्नु मिल्यो भन्दाखेरि फिल्डहरू चाहिँ एउटा लाइट वेभमा चाहिँ फिल्डहरू चाहिँ मल्टिपल डाइरेक्सनमा चाहिँ भाइब्रेट गर्छन् भनेर बुझ्नु पऱ्यो। यो लाइट वेभ हो, यसलाई हामी भन्छौँ अनपोलराइज लाइट है। एउटा लाइट वेभमा चाहिँ के हुन्छ अरे यसको फिल्डहरू चाहिँ, यसमा हुने फिल्डहरू चाहिँ मल्टिपल डाइरेक्सनमा भाइब्रेट गर्छ र यसलाई चाहिँ अब हामीले एउटा डिभाइस अथवा क्रिस्टलहरूबाट पास गऱ्यौँ डिभाइस, त्यसलाई हामी के भन्छौँ पोलराइजर। सो यो चाहिँ अनपोलराइज लाइट भयो, यसलाई चाहिँ एउटा डिभाइस अथवा पोलराइजरबाट पास गरौँ भनेदेखि के हुन्छ त अब यसको फिल्डहरू चाहिँ अरू फिल्डहरू चाहिँ ब्लक हुन्छ, ओन्ली एउटा पार्टिकुलर फिल्ड मात्रै के गर्छ त्यसले बाहिर निकाल्छ हैन, यो फिल्डमा मात्रै लाइटले चाहिँ के गर्छ कन्फाइन गर्छ भनेदेखि यसलाई भन्छ पोलराइजेसन। सो अनपोलराइज लाइटले पोलराइजेसन गर्नु हैन, मल्टिपल डिरेक्सनको भाइब्रेसनलाई चाहिँ एउटै डिरेक्सनमा मात्रै भाइब्रेट गराउनुलाई भन्छ polarization. So the phenomena of production of polarized light having vibration in only one plane from unpolarized light by using polarizer है त। अब चाहिँ किर्चफ्स ल, किर्चफ्सको हामीसँग दुईवटा ल छ, एउटा चाहिँ के छ किर्चफ्स फर्स्ट ल छ जसलाई हामी करेन्ट ल पनि भन्छौँ। यसले के भन्छ त at junction of electric current sum of incoming total sum of incoming current is equals to sum of outgoing current होइन त, अथवा at junction total current is zero है, जङ्सनमा चाहिँ करेन्ट जेरो हुन्छ भन्न पनि मिल्यो, that is sum I equals to zero गरे भयो अथवा sum of incoming equals to sum of outgoing current गर्न पनि मिल्यो। अर्को छ हामीसँग किर्चफ्स सेकेन्ड ल अथवा भोल्टेज ल। यसले के भन्छ भन्दाखेरि in close loop of electric circuit, यहाँ लुप लिनुपर्छ हामीले, the sum of EMF is equals to sum of potential difference in various part of the loop, that is sum of EMF is equals to sum of potential difference, अनि sum of potential भनेको समेसन IR पनि लेख्न मिल्छ। So this is Kirchhoff's law. अब जाउँ प्रिन्सिपल अफ पोटेन्सियोमिटरमा, यसले के भन्छ भन्दाखेरि पोटेन्सियल डिफरेन्स अथवा पोटेन्सियल ड्रप पनि भन्छ across the potentiometer wire of uniform cross section area is directly proportional to its length. So potentiometer वायरको length जति बढ्छ त्यति नै त्यसमा चाहिँ पोटेन्सियल डिफरेन्स पनि बढ्दै जान्छ अथवा पोटेन्सियल ड्रप बढ्दै जान्छ भन्छ। So V is proportional to L भन्छ होइन त। अर्को छ थर्मो इलेक्ट्रिक इफेक्ट। यसले चाहिँ के भन्छ भन्दाखेरि बेसिकली यो इफेक्टमा चाहिँ के हुन्छ, it is the generation of electric energy from heat energy. Heat energy use गरेर इलेक्ट्रिसिटी निकाल्नु हुन्छ भनेदेखि that is called thermo electric effect. यसको एउटा इक्जाम्पल के हो? Seebeck effect. यसमा हामी के गर्छौँ? दुईवटा जङ्सन लिन्छौँ, दुईवटा जङ्सनलाई डिफ्रेन्ट टेम्परेचरमा राख्छौँ, हिट गर्छौँ, त्यसले गर्दा चाहिँ के त थर्मो इएमएफ जेनेरेट हुन्छ, त्यसले थर्मो इलेक्ट्रिक करेन्ट जेनेरेट गर्छ, that is electric energy. So के रहेछ त? The conversion of temperature difference across the metal junction into electric energy is called Seebeck effect. अर्को हामीसँग चाहिँ के छ? Peltier's effect. Peltier's इफेक्टमा के हुन्छ भन्दाखेरि the absorption or release of heat when an electric current pass through a junction of dissimilar metal. So दुईवटा डिसिमिलर मेटल छ र हामीले यसमा के गर्छौँ भन्दाखेरि त्यसको जङ्सन बनाएर जोडेको हुन्छौँ र त्यसमा ब्याट्री जोडेर करेन्ट पठायो भनेदेखि चाहिँ एउटा जङ्सनमा चाहिँ के हुन्छ? हिट एब्जर्ब हुन्छ, अर्कोमा चाहिँ रिलिज हुन्छ है त। अनि सिबेक र पेल्टियरको डिफ्रेन्सको मैले अगाडि भिडियोमा पनि मेन्सन गरिसकेको छु, त्यहाँ गएर हेर्नु होला है त। अब 36मा हेरौँ त, root mean square value of AC. अब यसको डेफिनेसन चाहिँ अलिक कम्प्लिकेटेड भएको भएर हामी खालि म्याथमेटिकली मात्रै यसलाई डिफाइन गरिहाल्छौँ है त। The value which is about 70.7% of peak value of AC is called root mean square value of AC भन्दा हुन्छ है त। जस्तै हाम्रो के हुन्छ अरे, यो एसी करेन्ट भयो, यसको यहाँ माथिको भ्यालुले के भन्छ हामी पिक भ्यालु I not, यसको चाहिँ 70% भनौँ न, लगभग बिचमा 50% पर्छ भ्यालु यहाँनिर लगभग यतातिर, यो भ्यालुले चाहिँ हामीले यसको आइआरएमएस भ्यालु भन्न मिल्यो। सो आइआरएमएस भनेको I naught by root two हुन्छ, which is about यसको भ्यालु हाल्नु भनेदेखि 70.70% अफ I not हुन्छ है। अनि जाउँ impedance, the net resistance offered by electronic component to AC flow. जस्तै कि हामीसँग एसी सर्किट छ, त्यहाँनिर चाहिँ के के कम्पोनेन्ट छ, त्यसले त्यो एसी फ्लोलाई चाहिँ कति रेसिस्टेन्स दिन्छ त्यसलाई हामी भन्छौँ इम्पिडेन्स। जस्तै कि सिरिज एलसिआरमा हाम्रो इम्पिडेन्स कति हुन्छ? रुट अन्डर एक्सएल माइनस एक्सीको स्क्वायर प्लस आरको स्क्वायर हुन्थ्यो। अब यसबाट अरूको लागि पनि डिराइभ गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँलाई के चाहियो भन्दाखेरि एलआर सर्किटको लागि इम्पिडेन्स कति भनेदेखि एलआर सर्किटमा त क्यापासिटर हुँदैन, एक्सी त जेरो हुन्छ, त्यो जेरो भनेदेखि यसको फर्मुला यसरी लेख्न सक्नुहुन्छ है, XL square plus R square गर्न सक्नुहुन्छ, बुझ्नुभयो? यसरी चाहिँ निकाल्न मिल्छ। अब अर्को छ wattless current, the current through resistance है, रेसिस्टेन्सबाट बग्ने करेन्टलाई हामी के भन्छौँ? वाटलेस करेन्ट, सरी वाटलेस होइन, यो वाटफुल, वाटलेस होइन वाटफुल करेन्ट है। The electric current through resistance which consume power. अब रेसिस्टेन्सबाट पास गरेपछि करेन्ट के हुन्छ? रेसिस्टेन्स हिट हुन्छ, हिट भएपछि त्यसमा इनर्जी लस हुन्छ, पावर लस हुन्छ, अनि त्यस्तो करेन्टलाई हामी के भन्छौँ? वाटफुल करेन्ट। अर्को छ वाटलेस करेन्ट है। वाटलेस करेन्ट भनेको के हो? त्यस्तो करेन्ट जुन चाहिँ पेयर एल र सीबाट पास हुन्छ, जसले चाहिँ पावर कन्ज्युम गर्दैन, त्यसलाई हामी के भन्छौँ? वाटलेस करेन्ट भन्छौँ है त। अनि चोक कोइल भनेको के रहेछ? बेसिकली यो इन्डक्टर रहेछ, which is use to control current in AC है। एसी सर्किटमा चाहिँ करेन्ट कन्ट्रोल गर्ने, अल्टरनेटिभ करेन्टले कन्ट्रोल गर्ने रहेछ चोक कोइलले, without much loss of energy. यसमा चाहिँ के त इनर्जी कन्ज्युम चाहिँ एकदमै लो हुन्छ है। आइडलमा चाहिँ जेरो हुन्छ, तर प्र्याक्टिकली चाहिँ थोरै चाहिँ हुन्छ है। ल, सो म्याग्नेटिक फ्लक्स भनेको total number of magnetic line of force passing through a given area. So दिएको एरियाबाट चाहिँ कति म्याग्नेटिक फिल्ड लाइन्सहरू अथवा म्याग्नेटिक लाइन अफ फोर्स चाहिँ पास भयो, त्यसलाई हामी चाहिँ magnetic flux which is define as B dot A होइन त, अथवा बिए कस थिटा पनि लिन्छौँ। फ्लक्स भनेको हाम्रो स्केलर क्वान्टिटी हो होइन त। अब जाउँ लोरेन्ज फोर्स भनेको the force experience by charge particle moving magnetic फिल्डलाई हामी लोरेन्ज फोर्स भन्छौँ अथवा इलेक्ट्रिक फिल्डमा पनि भन्न मिल्छ है। जस्तै कि अब म्याग्नेटिक फिल्डमा चाहिँ यसले एक्सपिरियन्स गर्ने जुन फोर्स छ that is called Lorentz magnetic force given by F equals to BQB sine theta. तर त्यही लोरेन्ज फोर्स यदि अथवा त्यो इलेक्ट्रोनले चाहिँ the moving इलेक्ट्रोनले कहाँ त इलेक्ट्रिक फिल्डमा एक्सपिरियन्स गर्ने फोर्सलाई हामी के भन्छौँ? लोरेन्ज इलेक्ट्रिक फोर्स। त्यो बेला चाहिँ एफ इक्वल्स टु के हुन्छ फर्मुला? क्युई हुन्छ है। अब जाउँ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल। अब फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले के भन्छ त भन्दाखेरि यदि तपाईँले चाहिँ आफ्नो होइन first three finger thumb, index र मिडल फिङ्गरलाई चाहिँ म्युचुअली पर्पेन्डिकुलर राखेर चाहिँ होइन त्यो फिङ्गरको फर्मेसन त्यो पोजिसनमा राख्नुभयो भनेदेखि चाहिँ के गर्छ अरे त्यसले भन्दाखेरि चाहिँ तपाईँको फिङ्गर थमले चाहिँ म्याग्नेटिक फोर्सको डिरेक्सन दिन्छ अरे, अनि बीले चाहिँ म्याग्नेटिक फिल्डको तपाईँको इन्डेक्स फिङ्गरले चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ भने मिडल फिङ्गरले चाहिँ करेन्टको डिरेक्सन दिन्छ है। अथवा यो डिरेक्सनमा करेन्ट बगिरहेछ मिडल फिङ्गरको डिरेक्सनमा, बीको डिरेक्सनमा चाहिँ अथवा के अरे इन्डेक्स फिङ्गरको डिरेक्सनमा चाहिँ म्याग्नेटिक फिल्ड लागिरहेछ भनेदेखि थमको डिरेक्सनमा चाहिँ के हुन्छ त्यो तारमा चाहिँ फोर्स लाग्छ अथवा चार्ज पार्टिकललाई त्यो डिरेक्सनमा चाहिँ फोर्स लाग्छ भन्ने चाहिँ कसले दिन्छ? फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले। So it is the rule to find the direction of force experience by charge particle moving in a magnetic field होइन त। ल, अर्को छ फ्लेमिङ्स राइट ह्यान्ड रुल।
यदि तपाईँले राइट ह्यान्डलाई पनि अहिले जस्तै म्युचुअली पर्पेन्डिकुलर गर्नुभयो फर्स्ट थ्री फिङ्गरलाई भनेदेखि चाहिँ तपाईँको के त थमले के दिन्छ, this give the motion of conductor, अथवा त्यो फिङ्गरलाई चाहिँ मोसन अफ कन्डक्टरसँग म्याच गर्नुभयो अरे थमलाई है, that is T, किनकि एफबिआई छ यहाँ चाहिँ मैले टिबिआई लेखेको है त। अनि बी भनेको के हो, म्याग्नेटिक फिल्डको डिरेक्सन भयो which is given by index finger. I भनेको के हो, this the direction of induced करेन्टको direction which is given by middle finger. भनेको अर्थ के रहेछ भन्दाखेरि यदि तपाईँको थमले चाहिँ के मोसन अफ कन्डक्टर, जहाँ चाहिँ तपाईँ कन्डक्टर हल्लाइरहनु भएको छ त्यो थमले दियो, अनि बी भनेको म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ कहाँनिर छ त्यो चाहिँ तपाईँको इन्डेक्स फिङ्गरले दियो भनेदेखि चाहिँ त्यो मिडल फिङ्गरको डिरेक्सनले चाहिँ के दिन्छ, त्यो कोइलमा चाहिँ इन्ड्युस हुने करेन्टको डिरेक्सन दिन्छ भने which is given by Fleming's right hand rule है त। Next Hall effect. So Hall इफेक्टमा के हुन्छ त, the production of potential difference across the electric conductor when magnetic field is applied in the direction perpendicular to the flow of current है। मैले थ्योरीमा पनि कुरा गरिसकेको छु, एकचोटि सट्ट भनिदिन्छु। सो हामीसँग एउटा चाहिँ के छ, स्पेसिमेन चाहिँ मानौँ यो डिरेक्सनमा के छ, करेन्ट बगिरहेछ, करेन्टको डिरेक्सनको अपोजिटमा के बग्छ, इलेक्ट्रोनको फ्लो हुन्छ होइन त, थाहा छ नि हामीलाई होइन। करेन्टको डिरेक्सन भनेको पोजिटिभ चार्जको डिरेक्सन भयो, इलेक्ट्रोनको डिरेक्सन भनेको यो भयो। अनि हामीले के गर्छौँ त, ठ्याक्कै यो बी भन्ने जुन छ यो चाहिँ हामीले यो जुन हाम्रो एउटा के छ कन्डक्टर छ यसको चाहिँ 90 डिग्रीमा है, आउट अफ the plain, जस्तै तपाईँको स्क्रिन बाहिर चाहिँ बी लागेको छ है, स्क्रिनभन्दा बाहिरतिर, बाहिरबाट स्क्रिनबाट निस्किरहेको छ बी चाहिँ, ठिक छ। यो डिरेक्सनमा इलेक्ट्रोन गइरहेछ भनेदेखि तलतिरको डिरेक्सनमा चाहिँ यसले म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्छ र यो इलेक्ट्रोन चाहिँ कसरी त यसरी तलबाट यसरी मुभ गरेर जान्छ, हो किन। त्यो केसमा चाहिँ के हुन्छ, तल चाहिँ नेगेटिभ चार्ज डेभलप हुन्छ र इन्डक्सनले गर्दाखेरि चाहिँ माथि यहाँ चाहिँ पोजिटिभ चार्ज डेभलप हुन्छ र यहाँ प्लस र नेगेटिभ चार्जको सेपरेसन भएर चाहिँ यहाँ के हुन्छ, भोल्टेज डेभलप हुन्छ, which is called Hall voltage. यो हल भोल्टेज चाहिँ के हुन्छ, हल भोल्टेज चाहिँ यो बीसँग पनि पर्पेन्डिकुलर डिरेक्सनमा हुन्छ, यो आईसँग पनि पर्पेन्डिकुलर हुन्छ। So that effect is called Hall effect है त। अब बायोट साभार्ट लमा जाउँ। This is the law use to calculate magnitude of magnetic field develop around the current carrying वायरको होइन, अराउन्ड हुने म्याग्नेटिक फिल्ड कति भन्ने भयो। जस्तै कि यो डिएल भन्ने लाइन एलिमेन्टले गर्दाखेरि मानौँ यहाँ पी भन्ने पोइन्टमा चाहिँ डिबी म्याग्नेटिक फिल्ड भयो, that dB magnetic field will be directly proportional to कति हुन्छ भन्दाखेरि I directly proportional dl, directly proportional sine theta and inversely proportional to square of distance from that point होइन त। So this is called Biot Savart law. So Biot Savart लले के भन्यो त, यहाँ प्रड्युस हुने magnetic field dB due to dl चाहिँ यो फ्याक्टरमा चाहिँ भर पर्छ। This is called Biot Savart law है। अनि पुरै वायरले गर्दा कति यहाँ हुन्छ निकाल्नु पऱ्यो भने चाहिँ टोटललाई इन्टिग्रेसन गर्न सक्नुहुन्छ। ल अर्को छ हामी चाहिँ एम्पियर्स ल। एम्पियर्स ल चाहिँ के भयो, अल्टरनेटिभ अफ बायोट साभार्ट ल। र यसले के भन्छ हेरौँ त, the line integral of magnetic field around the close loop in free space is equals to mu naught times the net current enclose by that loop. ल मानौँ एउटा तार छ, ठिक छ, I current बोकिरहेछ, मैले एउटा लुप बनाएँ है, एउटा लुप बनाएँ, ल अहिले बुझ्न मात्र खोजेको। अब यसले के भन्यो भन्दाखेरि क्लोज इन्टिग्रल भनेको यो लुपको इन्टिग्रल, मानौँ यो लेट्स चाहिँ यो रेडियस भयो अनि यो क्लोज छ नि त, गोलो लुप छ नि त, सो जेरोदेखि कतिसम्म हुन्छ, 2 पाई आरसम्म। यो भनेको क्लोज इन्टिग्रल भयो नि त। क्लोज इन्टिग्रल यो केसमा कति भयो, जेरोदेखि 2 पाई आर भयो। यस्तो इन्टिग्रल क्लोज लुप हुनु पऱ्यो। So the line integral of the magnetic field भनेको B around the close loop. अब क्लोज लुप त लिनु पऱ्यो, अब लुपको एउटा सानो प्यारामिटर एलिमेन्टरी लेन्थ लिन्छौँ हामी, कति यसलाई डिएल लिन्छौँ होइन त। सो बी डट डिएल भयो अब चाहिँ है। The line integral of magnetic field around the close loop is equals to mu naught times the net current enclose by that loop भन्छ है त। सो के हुन्छ अरे भन्दाखेरि integration of B dot dl चाहिँ, बी भनेको चाहिँ यहाँ हामीले कुनै बीको डिरेक्सन चाहिँ यसरी लिन्छौँ यहाँनिर है। डिटेलमा गएन, हामीले अगाडि पढिसकेका छौँ, त्यही भएर अब यति बुझौँ कि बी डट डिएलको क्लोज इन्टिग्रल चाहिँ म्यु नट टाइम्स यो लुपभित्र कति करेन्ट बगिरहेछ आई, त्यतिसँग बराबर हुन्छ। So close integral of BdL is equals to mu naught, त्यहाँभित्र कति करेन्ट छ I, mu not I हुन्छ भनेर हामीले भन्छौँ है। So this is called Ampere's law, यो पनि याद गर्नु होला। अनि अर्को छ 1 एम्पियर करेन्टले डिफाइन गर्नुहोस् भनेको छ है। अब यसले चाहिँ हामीले के को रूपमा चाहिँ डिफाइन गर्छौँ यहाँ, in term of parallel current carrying कन्डक्टरको रूपमा चाहिँ हामी यसलाई डिफाइन गर्छौँ। जस्तै कि एउटा प्यारल कन्डक्टर छ, मानौँ यो डिरेक्सनमा I1 current गइरहेको छ, यो डिरेक्सनमा I2 छ, ठिक छ, यो चाहिँ प्यारल छ र सेपरेटेड बाई डिस्टेन्स are छ भनेदेखि यदि सेम डिरेक्सनमा छ भनेदेखि हामीले के भनेको थियौँ, they will attract each other, अनि एट्र्याक्ट गर्छ र कति फोर्सले एट्र्याक्ट गर्छ भन्दाखेरि that is given by force per unit length F by एलले दिन्छ, ठिक छ। सो यो एफ भनौँ। So force per unit length चाहिँ कति हुँदो रहेछ, म्यु नट, यहाँ कति करेन्ट छ, यहाँ कति करेन्ट छ, I1 I2 by 2 pi R कतिले सेपरेट गरेको छ, ठिक छ। सो यति फोर्सले चाहिँ यिनीहरू एक आपसमा के हुन्छ, एट्र्याक्ट हुन्छ।
यदि यो करेन्ट चाहिँ अपोजिट भएको भए यसको के हुन्छ, they will repel each other same फोर्सले है त। फोर्स चाहिँ सेम नै हुन्छ, खालि डिरेक्सन मात्र अपोजिट हुने हो। ल अब फोर्स भनेको यति हुन्छ फर्मुला, ठिक छ। अब मानौँ न यसमा पनि 1 एम्पियर करेन्ट बगिरहेछ, यसमा पनि 1 एम्पियरै बगिरहेछ, I1 equals to I2 equals to 1 ampere and they are separated by 1 meter। त्यो सबैलाई अरे हालिदिनु भयो भनेदेखि यो 1 यो 1 यो 1 है, यो गर्दाखेरि चाहिँ म्यु नटको भ्यालु पनि हालिदिनुहोस्, काटकुट गर्दाखेरि फोर्स पर युनिट लेन्थ कति आउँछ, 2 into 10 to the power -7 newton per meter। अब यसको डिफिनेसन हेरौँ है त। It is the current flowing in each of two infinitely long parallel conductor, ठिक छ। सो 1 एम्पियर करेन्ट भनेको के रहेछ त, जुन चाहिँ यो दुइटै तारमा बगिरहेको छ, जुन चाहिँ एकदम लामो छ र प्यारल छ, they are separated by 1 meter apart, जसले गर्दाखेरि चाहिँ के भएछ त, exactly results which results of force exactly 2 into 10 to power -7 newton per meter on each conductor। So यिनीहरूमा चाहिँ एक एक एम्पियर करेन्ट बगाउँदाखेरि र 1 मिटरमा सेपरेट गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ एक आपसमा चाहिँ कति फोर्स लगाउँदो रहेछ त भन्दाखेरि फोर्स पर युनिट लेन्थ चाहिँ 2 into 10 to power -7 newton per meter फोर्सले चाहिँ यिनीहरू यदि सेम डिरेक्सनमा करेन्ट छ भने एट्र्याक्ट हुन्छ, अपोजिट डिरेक्सनमा छ भने they will repel by this force है त। दिस यो गराउने करेन्टलाई हामीले भन्यौँ 1 एम्पियर करेन्ट है त। ल let's go to 49 Faraday law. Faraday ललाई मैले एक लाइनमै यहाँ भनेको छु है, बुकमा 3 लाइनमा 2-3 लाइनमा हुन्छ नि त। Whenever there is a relative motion between magnet and nearby coil, job magnet र अथवा म्याग्नेटिक फ्लक्स र नियर नजिकै भएको कोइलको बिच चाहिँ के हुन्छ, रिलेटिभ मोसन हुन्छ, मोसन होइन, त्यो कन्डिसनमा चाहिँ के हुन्छ, there is induction of EMF in the coil। कोइलमा चाहिँ के त इएमएफ इन्ड्युस हुन्छ र इन्ड्युस करेन्ट बग्छ, जुन चाहिँ कहिलेसम्म लास्ट गर्छ, which last as long as there is change in flux। फ्लक्सको change भएसम्म चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ इएमएफ इन्ड्युस भइरहन्छ र इन्ड्युस करेन्ट बगिरहन्छ भन्ने हो। So Faraday law is given by induced EMF is equals to minus N d phi by dt, and this N भनेको total number of turns, d phi by dt भनेको rate of change of flux, and N भनेको सरी यो नेगेटिभ साइन किन आयो, this is due to Lenz law. Lenz लले के भन्छ, the direction of induced current is such that it opposes the cause which produces it। So जुन म्याग्नेटिक फिल्डले यसले प्रड्युस गर्छ है, अनि त्यो करेन्ट चाहिँ यसरी इन्ड्युस हुन्छ कि त्यो करेन्टले नयाँ म्याग्नेटिक फिल्ड यसरी बनाउँछ कि अब जुन फिल्डले यसलाई प्रड्युस गर्यो त्यसलाई नै यसले अपोज गरिदिन्छ, that is called Lenz law है, एकदम इम्पोर्टेन्ट। सो सेल्फ इन्डक्टेन्स भनेको के रहेछ भने the property of a coil, जस्तो एउटा कोइलको चाहिँ प्रपर्टी रहेछ due to which it opposes the growth or decay of the current flowing through it। जस्तै हामीले यस्तो मानौँ सोलेनोइड टाइपको तार छ अनि हामीले करेन्ट पठायो भने के हुन्छ, यो करेन्टको आफ्नो म्याग्नेटिक फिल्डले गर्दाखेरि चाहिँ यसको वरिपरि भएको यसको म्याग्नेटिक फ्लक्सले काटेर यसको वरिपरि भएको अरू तारको टुक्राहरूमा पनि यसले के गरिदिन्छ त, म्याग्नेटिक के अरे इएमएफ इन्ड्युस गरिदिन्छ। त्यो इएमएफले चाहिँ करेन्टलाई अब अपोज गर्छ र यसलाई चाहिँ के त ग्रो हुन दिँदैन, that is called self inductance है। यो हामीले अगाडि कुरा गरिसकेका छौँ। ल अब जाउँ एडी करेन्ट के रहेछ भनेको it is the current induce in any solid conducting body when the magnetic flux is passing through it। So solid बडीहरूमा चाहिँ यसको के त बडीमा चाहिँ के त करेन्टहरू चाहिँ डेभलप हुँदो रहेछ। के गर्यो भने त त्यसमा म्याग्नेटिक फ्लक्सहरू पास गर्दाखेरि त्यसलाई हामी भन्छौँ एडी करेन्ट। जस्तै हामीले ट्रान्सफर्मरमा होइन त आइरन कोरमा त्यहाँबाट नै हामीले के हुन्छ दुइटा कोइल बनाएको हुन्छ प्राइमेरी र सेकेन्डरी, त्यहाँबाट करेन्ट पास गर्दाखेरि पनि के हुन्छ त त्यो आइरन कोरमा त्यसको कोरमा चाहिँ एडी करेन्टहरू चाहिँ डेभलप भइरहेको हुन्छ है त। यसको एप्लिकेसनको अरू पनि कुराहरू पनि मैले अगाडि भिडियोमा गरेको छु, हेर्नु होला। अनि म्याग्नेटिक पर्मिएबिलिटी, योभन्दा अगाडिको भिडियोमा मैले म्याग्नेटिक प्रपर्टिजमा यसको कुरा गरिसकेको छु, सो म डिटेलमा कुरा गर्नेवाला छैन, त्यहाँ गएर हेर्नु होला। सो म्याग्नेटिक पर्मिएबिलिटी भनेको it is ratio of magnetic field inside the material to the magnetizing field है त। म्याग्नेटिक ससेप्टिबिलिटी यसलाई हामी भन्छौँ, यो सिम्बल हामी के भन्छौँ, यसलाई मैले अगाडिको भिडियोमा जाई भने होला, यसलाई हामी काई भन्छौँ है, chi, chi equals to I by H। मैले अगाडि जाई भने त्यो चाहिँ मिस्टेक होला है, यो चाहिँ काई भन्छ क्या यसलाई। सो किनकि हामीले यस्तो पढ्दाखेरि स्ट्याटिस्टिक्समा काई स्क्वायर टेस्ट भनिन्थ्यो क्या है। ल अब हेर्नु काई भनेको I by H, I भनेको intensity of magnetization by magnetizing field है। यसको धेरै कुरा गरिनँ, यसको मैले अगाडि भिडियोमा हालिसकेको छु। सो अब जो म्याग्नेटिक हिस्टेरिसिसमा के हुन्छ, the lagging of be भनेको magnetic field inside the material behind magnetizing field in a ferromagnetic material taken through the cycle of magnetization हामी भन्छौँ म्याग्नेटिक हिस्टेरिसिस होइन त। अब जाउँ फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्छ त, when a photon of suitable frequency are incident on a metal surface, एउटा मेटल सर्फेस छ र हामीले यसमा चाहिँ के त फोटोन अथवा लाइटको पार्टिकलले चाहिँ यहाँनिर के गर्छौँ, त्यसको पार्टिकुलर फ्रिक्वेन्सी चाहिँ हुनु पऱ्यो, सुइटेबल फ्रिक्वेन्सी। त्यो यहाँनिर मेटल सर्फेसमा चाहिँ इन्सिडेन्ट गर्दा चाहिँ यसले के गर्छ, यहाँबाट इलेक्ट्रोनलाई इजेक्ट आउट गर्छ। This phenomenon हामी के भन्छौँ, फोटो इलेक्ट्रिक इफेक्ट है त। So when photon of suitable frequency are incident on metal surface then the electron are ejected out from that surface है।
अब हामी जाउँ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन लेख भनेर एक मार्क्समा सोध्यो क्या, यो चाहिँ फर्मुला लेख भन्ने टाइपको है त। यो अगाडिको मानौँ फोटो इफेक्ट भनेको डिफिनेसन भयो, यसमा चाहिँ फर्मुला लेख भनेर यसरी सोध्छ है। अब फर्मुला के हुन्थ्यो हाम्रो चाहिँ इन्सिडेन्ट फोटोनको इनर्जी चाहिँ कहाँ कहाँ जान्थ्यो, एउटा चाहिँ वर्क फङ्सनमा इलेक्ट्रोनलाई निकाल्नलाई, र बचेको इनर्जी कहाँ जान्छ इलेक्ट्रोन काइनेटिक इनर्जीमा। So HF equals to phi plus KE, अनि एचएफ भनेको फोटोनको इनर्जी भयो, फाइ भनेको वर्क फङ्सन भनेको एचएफ not, F not भनेको threshold frequency plus half m v square maximum, यो भनेको काइनेटिक इनर्जी अफ फोटोन, ए के अरे kinetic energy of photo electron भयो है नि त, ठिक छ। सो यो पनि सोध्न सक्छ यसरी है, डिराइभ पनि भन्न सक्यो अथवा लेख भन्न पनि सक्यो। अब चाहिँ वर्क फङ्सन भनेको के हो त? The minimum energy required for photo electric इफेक्टलाई हामी के भन्छौँ? Work function which equals to phi equals to HF naught, F naught भनेको के भयो? Threshold frequency. अब यो पनि सोध्न मिल्यो, what do mean by excitation energy अथवा एक्साइटेसन पोटेन्सियल भनेर सोध्यो तपाईँलाई हो। के रहेछ त एक्साइटेसन इनर्जी अथवा पोटेन्सियल भन्यो भने चाहिँ के गरिदिने? एक्साइटेसन इनर्जी भनेदेखि the energy required भनिदिने, एक्साइटेसन पोटेन्सियल डिफाइन गर्यो भनेदेखि the potential required भनिदिने है त। The energy required to excite electron from its ground state to one of the higher excited state is called excitation energy. So के रहेछ त भन्दाखेरि बेसिकली यसको मिनिङ चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ कुनै पनि इलेक्ट्रोन ग्राउन्ड स्टेटबाट कुनै पनि यसको माथि एक्साइटेड हायर स्टेटमा लानलाई जति इनर्जी चाहिन्छ त्यसलाई एक्साइटेसन इनर्जी भनिदिनुहोस् है। अनि एक्साइटेसन इनर्जी कसरी निकाल्ने भन्दाखेरि हायर स्टेटको इनर्जी कहाँ छ, यो कहाँनिर पुगेको छ, माइनस लो, पहिला तल कहाँ थियो, ग्राउन्ड स्टेटमा थियो कि कुन अरू स्टेटमा थियो है, तलको स्टेट। जस्तै इक्जाम्पल लागि मानौँ न इलेक्ट्रोन यहाँ थियो, यसको इनर्जीलाई ई लो भनिदिउँ, यो यहाँ पुग्यो एक्साइटेड भयो, यसलाई ई हाई भनिदिउँ न। अब यहाँबाट यहाँ पुऱ्याउन यसलाई कति इनर्जी लाग्छ भन्यो भने चाहिँ एक्साइटेसन इनर्जी ई भनेको चाहिँ ई हाई कति छ इनर्जी माइनस इएल हुन्छ, ठिक छ। अनि प्रायः हामीले कतिमा निकाल्छौँ भन्दाखेरि हाइड्रोजन एटमको लागि इलेक्ट्रोन भोल्टमा निकाल्छौँ। अब एक्साइटेसन पोटेन्सियल कति त यहाँबाट यहाँ पुऱ्याउन भन्यो भने चाहिँ यहाँ जति आउँछ इलेक्ट्रोन भोल्टमा यसलाई इले डिभाइड गरिदियो भने ई काटिन्छ र त्यो भोल्टमा एन्सर आउँछ है। सो इलेक्ट्रोन एक्साइटेसन पोटेन्सियल चाहिँ भोल्टमा आउँछ, एक्साइटेसन इनर्जी चाहिँ इलेक्ट्रोन भोल्टमा हामी निकाल्छौँ, ठिक छ। त्यस्तै आयोनाइजेसन अथवा आयोनाइजेसन इनर्जी अथवा पोटेन्सियल भन्यो भने चाहिँ the energy अथवा potential required to knock the electron out of the atom, एटमबाट चाहिँ कहिल्यै नफर्किने गरी त्यो इलेक्ट्रोनलाई चाहिँ हामी के त इनर्जी दियौँ भनेदेखि चाहिँ that is called ionization energy अथवा आयोनाइजेसन पोटेन्सियल। अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर इक्जाम्पल हामीसँग एन ग्राउन्ड स्टेट भयो त, एन इक्वल्स टु 1 भनेको ग्राउन्ड स्टेट let's चाहिँ, अनि अर्को हुन्छ एन इक्वल्स टु इन्फाइनाइट स्टेटमा इनर्जी कति हुन्छ, इनर्जी 0 इलेक्ट्रोन भोल्ट हुन्छ फर इक्जाम्पल हो। अब तपाईँले के गर्नुपर्छ, यसलाई नफर्काउनलाई चाहिँ तपाईँले यसलाई इन्फाइनाइटमा पुऱ्याउनु पर्ने हुन्छ, एन इन्फाइनाइटमा हो। सो आयोनाइजेसन इनर्जी भनेको के रहेछ त भन्दाखेरि अहिले जस्तै कति इनर्जी लाग्छ भने E2 minus E1 हो नि, अथवा E high minus E low. अब हाईको इनर्जी कति छ, इन्फाइनाइट छ, इन्फाइनाइटमा पुऱ्याउनु पऱ्यो, यसलाई नकआउट गर्नलाई E infinity minus E low गरिदिने, ठिक छ, ई लो। अब ग्राउन्ड स्टेटबाट पनि तपाईँले पुऱ्याउन सक्नुहुन्छ अथवा अरू एक्साइटेड स्टेटबाट पनि इनर्जी दिएर पनि यसलाई निकाल्न सक्नुहुन्छ है। So E infinity minus E low गरेर इलेक्ट्रोन भोल्टमा चाहिँ तपाईँको आयोनाइजेसन इनर्जी आउँछ, अनि यसलाई इले डिभाइड गरिदिनु भयो भनेदेखि चाहिँ भोल्टमा आउने चाहिँ के हुन्छ, आयोनाइजेसन पोटेन्सियल हुन्छ। ल अब चाहिँ एक्सरे के रहेछ, X-ray are electromagnetic radiation having wavelength in the range of यति टु यति है त। यसको वेभलेन्थ चाहिँ के हुन्छ यतिदेखि यति अथवा यसको हाई फ्रिक्वेन्सी हुन्छ होइन, they travel with the speed of light. यस्तो यस्तो कुरामा चाहिँ यसको प्रपर्टीलाई जोडेर चाहिँ तपाईँले एक्सरेलाई चाहिँ डिफाइन गर्न सक्नुहुन्छ। बेसिकली यो चाहिँ के हो, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्समा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड हुन्छ भन्ने कुरा चाहिँ भेरी इम्पोर्टेन्ट है त। फर्दर अगाडि बढौँ, ब्र्याक्स ल। अब ब्र्याक्स लले चाहिँ के दिन्छ है, अब यो के भयो, स्टेट ब्र्याक्स ल भन्यो भने चाहिँ it describe the condition for the constructive interference of X-rays reflected from the crystal lattice plane होइन, हामीले यो डिराइभ पनि गरेका छौँ। यसले चाहिँ के दिन्छ भन्दाखेरि जुन एक्सरे अथवा हाम्रो जहाँ जुन वेभ फ्रन्टहरू आएको थियो अथवा रेजहरू आएको थियो एक्सरेको, त्यो चाहिँ क्रिस्टलको प्लेनबाट रिफ्लेक्ट भएर होइन कुन बेला चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ भन्ने कन्डिसन चाहिँ कसले दिन्छ, ब्र्याक्स लले, which is equals to जुन चाहिँ के हो 2d sine theta equals to n lambda. D भनेको के हो, दुईवटा क्रिस्टल प्लेन बिचको सेपरेसन अथवा इन्टरप्लानर स्पेसिङ पनि भन्छ। थिटा is के ब्र्याक्स ल, ए ब्र्याक्स ल रे एङ्गल अफ डिफ्र्याक्सन, अनि एन भनेको अर्डर अफ डिफ्र्याक्सन है। यस्तो खाले छ, धेरै टाइम नदिउँ अगाडि फर्दर बढौँ। अर्को छ रेडियोएक्टिभिटी भनेको के हो, the spontaneous emission of radioactive particles alpha beta gamma from the nuclei of radioactive atom. So एउटा रेडियोएक्टिभ एटम हुन्छ जुन चाहिँ एकदम अनस्टेबल हुन्छ है, बेसिकली चाहिँ न्युक्लियर फेनोमेना न्युक्लियसबाट हुन्छ। सो के हुन्छ त भन्दाखेरि न्युक्लियसबाट चाहिँ के हुन्छ त भन्दाखेरि स्पोन्टेनियस के इमिट हुन्छ त? रेडियोएक्टिभ पार्टिकल अल्फा बिटा पार्टिकलहरू चाहिँ यसरी निस्किन्छ। यो निस्किने प्रोसेसलाई हामी के भन्छौँ? रेडियोएक्टिभिटी, ठिक छ। अगाडि बढौँ। रेडियोएक्टिभ ल छ हामीसँग। अब रेडियोएक्टिभले के भन्छ भन्दाखेरि रेडियोएक्टिभिटी चाहिँ के हो? ऱ्यान्डम र स्पोन्टेनियस हुन्छ। ऱ्यान्डम भनेको तपाईँले प्रिडिक्ट गर्न मिल्दैन, कुन चाहिँ एटम पहिला रेडियोएक्टिभिटी के हुन्छ भन्न सक्नुहुन्न। स्पोन्टेनियस भनेको चाहिँ आफै हुन्छ है, तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। अनि इन एनी रेडियोएक्टिभ डिकेमा कि त एउटा न्युक्लियसले चाहिँ कि अल्फा पार्टिकल मात्र इमिट गर्छ कि त बिटा पार्टिकल मात्र इमिट गर्छ है, दुईवटा कहिले पनि गर्दैन। एउटा एटमले कि अल्फा मात्र गर्छ कि त बिटा मात्रै पार्टिकल इमिट गर्छ न्युक्लियसले, एउटा कुरा। अनि एकचोटिमा एउटा पार्टिकल मात्र फुत्त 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 निकाल्छ फेरि, बुझ्नुभयो है। ल, अनि rate of decay is directly proportional to the number of atom remaining at that instant. यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ रेट अफ डिके चाहिँ केमा भर पर्छ अरे? त्यसमा कति एटम बाँकी छ भन्ने कुरामा चाहिँ भर पर्छ। जस्तै कि तपाईँको चाहिँ खल्तीमा पैसा छ, तपाईँको कति खर्च हुने भन्ने कुरा केमा भर पर्छ? तपाईँको खल्तीमा कति रुपियाँ छ भन्ने कुरामा भर पर्छ नि। त्यस्तै अब कुन रेटमा चाहिँ डिके हुन्छ त एटमहरू भन्ने कुरा चाहिँ कति नम्बर अफ एटम चाहिँ अनडिके भएका छन्, कति नम्बर अफ एटम चाहिँ बचेका छन् त्यसमा भर पर्छ भनेर भन्छ के अरे डिके लले। नेगेटिभ साइनले के भन्छ त? नम्बर अफ एटमको सङ्ख्या चाहिँ के त घट्दै जान्छ अथवा डिकेको नम्बर चाहिँ बढ्दै जान्छ, नम्बर अफ एटम चाहिँ घट्दै आउँछ भनेर यसले चाहिँ बुझाउँछ है। अनडिकेड एटमको सङ्ख्या चाहिँ घट्दै आउँछ भन्छ। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल, फर्दर जाउँ। रेडिएसन हजार्ड भनेको के हो? The harmful effect of radiation of human health. अब के के असर पर्छ मैले अगाडिको भिडियोमा कुरा गरिसकेको छु, यो पनि सोध्न मिल्यो है। त्यहाँ हामीले कुरा गरेको थियौँ नि होइन, लाइक क्यान्सर स्यान्सर जेनेटिक लाइक म्युटेसनहरू कुरा गरेको थियौँ है। अब डिफाइन डिके कन्सट्यान्ट भन्यो भने चाहिँ के रहेछ? The rate of decay per unit atom. So एउटा एटम चाहिँ कुन रेटमा डिके भइरहेछ, चेन्ज भइरहेछ, that is called decay constant. कुरा बुझ्नुभयो है। ल, जस्तै हामीले के भनेको थियौँ हेर्नुहोस् त, हामीले dN by dt is directly proportional to minus N यहाँ माथि लेखेका थियौँ। अनि यो प्रोपोर्सनलिटी साइनहरू हुँदा के आउँछ? माइनस ल्याम्डा एन आउँछ नि त। यहाँबाट ल्याम्डा भनेको डिके कन्सट्यान्ट भनेको कति हुन्छ? माइनस यता पठाइदिनुहोस्। So dN by dt by N हुन्छ नि त। अनि so decay constant is define as rate of decay per unit atom भनेर यहाँबाट आएको है त। यसलाई चाहिँ तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। ल, अनि अब चाहिँ अर्को छ half life. The time taken by radioactive material to decay half of its atom. So के हुन्छ त भन्दाखेरि अलिकति तपाईँले यहाँ नबुझ्नेहरूलाई फेरि म भनिदिन्छु है। तपाईँ रेडियोएक्टिभिटीमा चाहिँ के हुन्छ भन्दाखेरि नि, फर इक्जाम्पल तपाईँको भाँडो छ, यो चाहिँ रेडियोएक्टिभ न्युक्लियस हो है त। एउटा एटम छ, एटमको चाहिँ न्युक्लियस हो, सेन्टरको पार्ट भनेर बुझ्नुहोस्। मानौँ अब के भयो भन्दाखेरि यिनीहरू चाहिँ अहिले डिके भएको छैन, यिनीहरू अरू न्युक्लियसमा चेन्ज भएको छैन, अथवा यिनीहरूले अल्फा बिटा गामा पार्टिकलहरू इमिट गरेको छैन, ठिक छ। यिनीहरूले अब के भइदिन्छ त भन्दाखेरि मानौँ अब यिनीहरू चाहिँ रेडियोएक्टिभ भनेको कस्तो प्रोसेस हो अरे? स्पोन्टेनियस प्रोसेस कुरा भन्नुभयो, ऱ्यान्डम प्रोसेस जुन पनि हुनसक्छ, यही बनाउनु खोजेको है त। ल, अब के भइदियो भन्दाखेरि नि मानौँ न यो न्युक्लियस चाहिँ अनस्टेबल छ। अब यसले स्टेबिलिटी पाउनलाई के गर्छ? अल्फा बिटा पार्टिकल इमिट गर्छ। इमिट गर्यो भनेदेखि के यसले अल्फा पार्टिकल इमिट गरेपछि यसको न्युक्लियसै चेन्ज हुन्छ, त्यो अर्कोमा चेन्ज हुन्छ क्या, डिके हुन्छ है। सो रेडियोएक्टिभ डिकेको मेन उद्देश्य के रहेछ? स्टेबिलिटी पाउने, र यो एटम कहाँ चेन्ज हुन्छ? अर्कोमा चेन्ज हुन्छ, यसको न्युक्लियसै चेन्ज हुन्छ। भनेपछि अब यो डिके भयो भने चाहिँ के भयो? मानौँ मैले कालो बनाइदिएँ, अब यो एटम डिके भयो, कुरा क्लियर छ है। त्यसपछि मानौँ कुनै अब जुन पनि हुनसक्छ, यो डिके भयो होला, यो डिके भएर यसमा चेन्ज भयो, धेरै टाइम लाग्नु पनि सक्छ, बुझ्नुभयो। यसरी चाहिँ एटम डिके हुँदै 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 जान्छ, बुझ्नुभयो। अनि अहिले भनेको छ नि डिके लले dN by dt is proportional to N. यसको मिनिङ के हो भन्दाखेरि फेरि भनौँ, rate of decay is directly proportional to number of atom remaining at that instant भनेको थियो नि। अब हेर्नुहोस् त, तिनवटा त डिके भइसक्यो, यो तिनवटा एटम त डिके भइसक्यो, यो यो र यो। अब कुन रेटमा डिके हुने कुरा चाहिँ कसमा भर पर्छ अरे? अब कतिवटा एटम बाँकी छ अनडिके भएर बसेको? 1 2 3 4 5 6 7 8 9, यिनीहरूमा चाहिँ भर पर्छ, बुझ्नुभयो नि। यो एन भनेको चाहिँ यो जुन जुन यो छ नि अब अनडिके डिके नभएकोहरू, ठिक छ। ल ओके, अब जाउँ मिन लाइफमा चाहिँ। यसलाई चाहिँ तपाईँले यसरी डिफाइन गर्न सक्नुहुन्छ होइन, the ratio of sum of all life of atom. So एटमको चाहिँ फुल कति लाइफ छ त होइन, जस्तै कि यसले यहाँ डिके हुनु कति वर्ष लाग्यो? 10 वर्ष, भने त्यसको फुल लाइफ कति भयो? 10 वर्ष भयो। So sum of life of हरेक एटमको लाइफ जोडिदिनुहोस्, divide by total number of कतिवटा एटम छ गरिदिनुहोस्, that will give you the mean life. अब म्याथमेटिकल्ली चाहिँ न्युमेरिकलमा निकाल मिन लाइफ भन्यो भने चाहिँ के हुन्छ? It is the reciprocal of decay constant भन्ने हुन्छ, 1 बाई ल्याम्डा है त। नेक्स्टमा जाउँ, पिएन जङ्सन डायोडमा चाहिँ के हुन्छ? अब what mean by PN junction diode, how PN junction diode is form भन्यो भने चाहिँ when P type semiconductor and N type semiconductor are suitably joined, होइन, मिलाएर जोइन गर्नु भनेदेखि Then PN junction diode चाहिँ के हुन्छ, फर्म हुन्छ। ल ठिक छ। अनि जाउँ रेक्टिफिकेसन। सो रेक्टिफिकेसन भनेको के रहेछ त? The process of conversion of AC into pulsating DC। अब हामीले चाहिँ के गर्थ्यौँ रेक्टिफायर युज गरेर भन्दाखेरि यो एसी करेन्टलाई चाहिँ हामीले होइन एउटा हाफ वेभ युज गऱ्यो भने चाहिँ यस्तो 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 आउँथ्यो होइन, हाफ वेभ रेक्टिफायर युज गऱ्यो भने चाहिँ। अनि फुल वेभ रेक्टिफायर युज गऱ्यो भने चाहिँ अलिक नजिक यसरी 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 आउँथ्यो हो। अब यो हेर्नु भने त कम्प्लिटली एसी त होइन, यो भनेको चाहिँ लगभग हल्का रिपल्स यसमा हल्का यसरी हल्लिरहेछ, ठिक छ। यो कम्प्लिट एसी त यस्तो हुन्छ नि त, सरी I mean DC त यस्तो हुन्छ नि त, ठिक छ। सो हामीले के गर्यौँ त भन्दाखेरि यो एसी करेन्टलाई यस्तोमा अथवा यस्तोमा अथवा यस्तोमा हो, ठिक छ। सो एसी करेन्टलाई चाहिँ हामीले यस्तोमा चेन्ज गऱ्यौँ। यो त डिसी त होइन, डिसी त सिधा हुनुपर्ने, हल्का हल्लिरहेछ यो, भनेपछि यसलाई हामी भन्छौँ pulsating DC. So the process of conversion of AC into pulsating DC is called rectification है त। सो यति चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हाम्रो के भयो, डेफिनेसनहरू भयो, फर्मुला भयो होइन, लजहरू भयो। सो यो कुरा चाहिँ तपाईँले याद गर्नु होला, पढ्नु होला। So all the best. So thank you for watching my video है त। आजलाई यति नै, अहिलेलाई मैले बाई बाई गरेँ है त। ल।